बाटो बन्दैछ पातिचौर टु लेस्पारको। भेत्ता उठाउँदैछन्, ठुलोको लागि खन्दैछन्, ठुलो पनि खन्दैछन् यसरी। यो बाजुङ हो अहिले चाहिँ। आया ककरक्कै पाऱ्यो आज हल्ला हेर। ठुलो बाटो खन्दैछन् यसरी। यसरी उठाएको छ। बाटो बन्दैछ। यतातिर बाजुङ लेस्पारसम्म खुइजेरसम्म सम्मेको भएर सजिलो छ। पानीको लागि यस्तो पाइपहरू छ, पुरै उठाएको छ। धेरै उठाएको छ यता बाजुङतिर। ठुलो गेबिङहरू लगाएको छ। ठुलो हिमालयहरू देखिन्छ बाजुङबाट। धेरै उठाइसकेछ यता दिउँसोतिर, उतातिर पनि उठाउँदैछ।
नयाँ कोच बास्केटबलको। ए हिलो बाटो खनेको बर्खा त यो बाटो त कस्तो हुने होला अहिले यस्तो छ। यो वारी चाहिँ खनेको छ बाटो। हामीलाई मेन ढुङ्गा चाहिएको छ। यो ढुङ्गा चाहिँ बाजुङमा छैन, सबै यतै छ। यो खुइँचेरी र क्याङको बिचको धानमा छ जति पनि ढुङ्गा सबै बोक्नु लागि पनि होला। ए यस्तो खोलासम्म बाटो सबै सक्न लागेको छ। पुरानो केबिनहरू उठाउँछ यहाँ। यही हो खुसी रोक्देऊ न, रोक्दैन के स्टार्ट भएको छैन त। यो बाटो चाहिँ खुइँचेरीको पुरानो वारी के ठाउँ भन्छ कुन्नि, यस्तुङको खोला अलि अगाडिको ठाउँ। खुइँचेरी त खुइँचेरी पऱ्यो, अब एक्ज्याक्ट यो ठाउँलाई चाहिँ के भन्छ त्यो चाहिँ मलाई थाहा छैन है। भिबराको घाँस काटेछन् साथीहरूले। बाजुङबाट यहाँ आउनलाई नि धेरै टाइम लाग्थ्यो पहिला, एक घन्टाभन्दा धेरै, अहिले आधी घन्टामा सुरुर आइन्छ। यति समय हिँड्दा पनि धेरै सजिलो। यतातिर बाटो खन्दा खन्दै नै यस्तो ढुङ्गा निस्किन्छ। बाजुङतिर एउटा छैन। अस्ति तल झर्दा हेर्दै गएको कति ठुल्ठुलो ठाउँ खनेको, तर एउटा ढुङ्गाको निशाना छैन। अब आउने बर्खा लेप्साको बाटो, लेप्साको गाडी यो बाटो हिँड्न गाह्रो पर्छ। माथि हलेलको बाटो हिँड्नै पर्ने जस्तो हुन्छ। खन्दा खन्दै बिचमा यस्तो ठुलो ढुङ्गा परेछ यहाँ। अब ब्रेकरले लिएर फोर्ने होला।
खुइन्जेरको गाउँ नै कट्यो अब। ओ पर खुइन्जेरी गाउँ कट्यो। डोजर यहाँ राखेको छ, यता त खन्दैछ। खुइन्जेरी वारी लिस्तुङको खोला पुग्न पुग्नै लागेछ, खनेर खन्दैछ। ठुल्ठुलो ढुङ्गाहरू परेको रहेछ यतातिर। यसरी बाटो खनेर जति ढुङ्गा पऱ्यो त्यति राम्रो। यहीसम्म खनेको रहेछ बाटो है त, पातिचौरबाट यहाँ लिस्तुङको खोला पुग्न पुग्नै लागेको छ। अब 1-1.5 महिना मात्रै लेस्पारी पुग्छ। खन्यो भने चाहिँ, अब खन्यो नभने चाहिँ कहिले पुग्छ कहिले पुग्छ त्यो चाहिँ थाहा छैन है त। ल